हेर्नु त यहाँ आमामा हुस्सो लागेर केही छैन। बाटो चाहिँ राम्रै रहेछ। जस यति टाढा आउन पाउँदा पनि म दुःखी छैन, धेरै खुसी लागिरहेछ, धेरै गर्व लागिरहेछ। किनकि योभन्दा 20 वर्ष अगाडि पनि यसरी नै उकालो ओह्रालो गरेर हिँडेको थिएँ। त्यही भएर आज 20 वर्ष पछाडि यसरी उकालो ओह्रालो टाढाको लङ बाटो हिँड्न पाउँदाखेरि चाहिँ आफ्नो पहिलाको पुर्खौली घरहरू, आफू पढ्न जाने बेलामा हिँडेको बाटोहरू चाहिँ याद दिलाएको छ मलाई आज। धेरै खुसी लागेको छ। धुवै धुवा, यो चाहिँ धुवा होइन, यो हुस्सो लागिरहेको छ है, हुस्सो। उकालो चढेको हेर्नु, यहाँ पसिनै पसिना, केही छैन, पसिनाले खल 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 खल। कति पुस्नु पुस्दा पुस्दा जमाएर राखेको भए सायद एउटा गाग्री चाहिँ भर्थ्यो होला यो पसिनाले। हेर्नु अघिसम्म कति राम्रो सफा थियो, अहिले एकछिनमै यो खोलाको, हाम्रो खोलाको अर्ग्यानिक धुवाँ चाहिँ यसरी गाउँमा चाहिँ फैलिरहेछ। पक्कै पनि यसको सङ्केत चाहिँ पानी पर्ने सङ्केत छ है यो है। यस्तो छ, पानी पऱ्यो भने चाहिँ यो बाटो चाहिँ खत्तम हुन्छ होला हौ। यो हाम्रो गैरङ जाने बाटो चाहिँ। हाम्रो सरहरू सबैजना अगाडि पुगिसक्नु भयो, म एक्लै यसरी पछाडि यसरी लखर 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 हिँडिरहेको छ एक्लै। के गर्नु, हिँड्न सक्दैन हो, हिँड्न सक्दैन। ब्रोइलर कुखुरा भन्दा नि चर्को भइसक्यो, गाह्रो छ। सुनसान छ, सबैजना पुगिसक्नु भयो, म एक्लै यहाँ छु। ओ my, हेर्नु यहाँ हाम्रो अघिसम्म कस्तो राम्रो हरियाली जङ्गल थियो, अहिले कालो धुसो न मुसो। लौ जा, सबै पानी परेर हो अहिले त। के हो यो, कस्तो खालको ढुङ्गा हो यो? चट्याङ तोर्मो तोर्मो। लौ जा, पानी परेर गाह्रो भयो। पानी पऱ्यो त हौ। ल सिमसिम पानी हो कि यो झुम्ने पानी हो? पानी पऱ्यो हो, पानी पऱ्यो हो, पानी पऱ्यो अहिले। ल सबैजना अगाडि पुगिसक्नु भयो, म एक्लै यहाँ। अन्त हाम्रो सरहरू पनि पछाडि हुनुहुन्छ क्यारे, चार पाँचजना। गाह्रो हुँदैछ हौ। हाम्रो फाउन्डर प्रेसिडेन्ट, महामानव फाउन्डर प्रेसिडेन्टमा डाक्टर गोपाल गुरुङको ज्यूको दर्शनले गर्दा चाहिँ म यसरी फेरि पनि आफ्नो बाल्यकाललाई याद दिलाउँदै यसरी हाम्रो गाउँ गाउँमा मङ्गल दर्शन बुझाउन चाहिँ यसरी हिँडिरहेको छौँ है। जति आफ्नो पसिना बगायो उति हाम्रो शरीरको रोगहरू पनि निकालिन्छ। हाम्रो शरीर पनि अहिले एकछिनपछि पछाडि आराम मिलेपछि जिउ आनन्द हुनेछ, हल्का पनि हुनेछ। अब यहाँबाट गएपछि चट्ट चिसो पानी खाने हो, अनि त्यहाँबाट चिसो पानी चट्ट खाइसकेपछि चट्ट त्यहाँको अब अर्ग्यानिक चिज के छ अब पकाउनु भएको छ हाम्रो त्यहाँको दाजुभाइहरूले, त्यो खाने चट्ट लाएर अनि त्यहाँबाट कार्यक्रम सञ्चालन गर्ने। हेर्नु त यहाँ कस्तो खालको चट्याङ यो। पानी पऱ्यो भने यहाँ बस्यो भने आनन्द हुँदो रहेछ हौ। झर्छ क्या माथिबाट। कुन ठाउँ भन्नु होला तपाईँहरूले? यो चाहिँ ठ्याक्कै मकवानपुर, हेटौँडा मकवानपुर जिल्ला, कैलाश गाउँपालिका, नामटार गाविस, वडा नम्बर 9 जाने यो घैराङ भन्ने ठाउँमा, यो हाम्रो विकट ठाउँमा, हुन त पहिला विकट थियो, अहिले त राम्रोसँग विकास भएर रहेछ। रोडको एउटा कमसेकम एउटा रोडको चाहिँ विकास चाहिँ भएर रहेछ। त्यो हो, त्यही घैराङ भन्ने ठाउँमा चाहिँ आज हाम्रो मङ्गल दर्शन, मङ्गल दर्शनको बारेमा चाहिँ हाम्रो यहाँका मूलवासी मङ्गलहरूलाई शिक्षा दिनुपर्ने भएको कारणले आज वडा नम्बर 9 मा प्रशिक्षण कार्यक्रम जस्तै सुरु हुनेछ। ल, यताबाट तल हेर्न सक्नुहुन्छ भनौँ भने अब अन्धकार भइरहेछ, कहाँबाट हेर्नु छ है, छैन, अन्धकार छ। यो हाम्रो खोला नालाको अर्ग्यानिक धुवाँ चाहिँ यसरी तलबाट माथि आइरहेछ है, हेर्नु है। यहाँबाट चाहिँ ठ्याक्कै मुनि झऱ्यो भने चाहिँ मान्छेको हड्डी मासु भुत्ला, उसको कपालको भुत्ला छ धरी पनि भेट्दैन है गाइस। हेर्नु यहाँ कम त भिर हो त्यो, आम्मा, हेर्दा पनि जिउ सिरिङ हुने खालको भिर हो यो। हाइट भरे त उठ्न पनि सक्दैन यार, खुट्टाको तिख्रा दुखेर मर्ने बेला भइसक्यो, उठ्न सक्दैन हौ भरे त। खुट्टा गलेर, खुट्टा यो त्यो खुट्टाभन्दा पनि माथि खुट्टाको तिख्राहरू जोड्नेहरू दुखेर मर्ने बेला भइसक्यो। कस्तो खतरा भिड हो यो। पहिला पहिला त यो भिड त के न के जस्तो लाग्थ्यो, अहिले त कस्तो डर लाग्छ हौ। बुई तलतिर हेर्नु पऱ्यो भने त मान्छे खिरिङ भएर फिरिङ हुन्छ हौ। खै एकछिन बसौँ भनेको हावा खाएर, हावा खाने ठाउँ छैन जस्तो या। उड्दैछ मूलबासी कलम हो हतियार, भूमिपुत्र। सबैजना अगाडि पुगिसक्नु रहेछ, म एक्लै रहेछ। जय मङ्गल, जय मङ्गल, जय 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 मङ्गल। मङ्गलको गीत गाउन पाउँदा पनि धेरै खुसी लाग्छ हो। कति अन्धकार छ हो। खोलावारी खोला पारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर, खोलावारी खोला पारी पिपलु र बर। जय मङ्गल।